21 फागुनका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षाका लागि 1,49,090 जना निर्वाचन प्रहरी भर्ना गर्ने गरी मापदण्ड स्वीकृत गरेको छ। 10 दिन तालिम र 30 दिन कार्यस्थलमा खटिने गरी निर्वाचन प्रहरी भर्ना, छनौट, नियुक्ति र परिचालन सम्बन्धी मापदण्ड स्वीकृत गरिएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका अनुसार नेपाल प्रहरी मातहत रहने गरी 1,33,880 र सशस्त्र प्रहरी बल मातहत परिचालन हुने गरी मापदण्ड स्वीकृत गरेको छ। भर्ना हुने म्यादीलाई प्रहरी र सशस्त्र प्रहरीका जवानले पाउने आधारभूत तलब मान अनुसार तलब, पोसाक लगायत सेवा सुविधा उपलब्ध गराइनेछ। रासन सुविधा सम्बन्धित जिल्लाको दर रेट अनुसार दिनेछ। रासन, मासिक तलब र पोसाक बापतको खर्च सम्बन्धित व्यक्तिको ब्याङ्क खातामा उपलब्ध गराइनेछ। यसका अलावा म्यादी छनौटपछि आउने र जाने गरी तयारी खर्च अन्तर्गत प्रति व्यक्ति 846 रुपैयाँ, 4 दिनको खाजा खर्च एकमुष्ट 1200 दिइनेछ। पोसाक भट्ट हिमालय, पहाड र तराई मधेस अनुसार फरक फरक हुने उल्लेख छ। नेपाल प्रहरीका मतहतमा रहने निर्वाचन प्रहरीका पोसाक निलो रङ्गी, निलो डाँगी, कपडा टोपीसहित हुनेछ र सशस्त्र प्रहरीको मातहतमा खटिने निर्वाचन प्रहरीको हकमा सशस्त्रको पोसाकसँग मिल्दोजुल्दो कपडा र टोपी हुनुपर्नेछ। छनौटका लागि जिल्ला प्रहरी कार्यालय र प्रशासन र सशस्त्रको हकमा सशस्त्रको जिल्ला स्थित गौण गुल्ममा निवेदन दिन सकिनेछ। 18 वर्षदेखि 54 वर्ष उमेरका मानिसले भर्नाका लागि आवेदन दिन सक्नेछन्। पूर्व सुरक्षाकर्मी, पूर्व वनरक्षक, तीनवटै सुरक्षा निकायका पुलिस पुस मसान्तसम्म विभिन्न पदमा आवेदन दिई शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएका विगतका म्यादी र विदेशी राष्ट्रका सुरक्षा निकायमा काम गरी सेवा निवृत्त सुरक्षाकर्मीलाई छनौटमा प्राथमिकता दिने गरी मापदण्ड बनाएको छ। 21 फागुनमा प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 सिटका लागि प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। त्यसका लागि निर्वाचन आयोगले 10,967 मतदान स्थल र 23,112 मतदान केन्द्र निर्धारण गरेको छ। निर्धारण गरेको मतदान स्थलमध्ये 3680 अति संवेदनशील, 4442 संवेदनशील र 2845 सामान्य चुनौतीको रूपमा समेटिएको छ। अब मतदाताको कुरा गर्दाखेरि 2079 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा 1,79,88,570 मतदाता थिए भने यो पटक 9.25 लाख मतदाता थप भई 1,89,03,689 मतदाता पुगेका छन्। हस् त, भिडियो मन परेमा लाइक र च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद। फेरि भेटौँ।